नेपाल सरकारले तोकेको 2083 श्रावण 1 गतेदेखि लागू भएको तलबमान यस प्रकार रहेको छ। प्रधान सेनापति अर्थात् कोच भन्छ, chief of the army staff, जम्मा कायम तलब रहेको छ 90,594 रहेको छ है त। 90,594 प्रधान सेनापतिको तलब स्केल रहेको छ। रथीको तलब स्केल रहेको छ जम्मा 87,085 तलब रहेको छ। त्यसै गरी उपरथीको रहेको छ, उपरथी पदको जम्मा तलब रहेको छ 84,576 रहेको छ है त। तपाईले यो ग्रेड सङ्ख्या ग्रेड दर थाहा पाउने कुरा कसरी भन्दाखेरि जस्तो ग्रेड सङ्ख्या 2 हुन्छ, 2 भनेको तपाईहरुले जुन प्रत्येक महिना जति पाउनुहुन्छ हैन, त्यतिलाई डिभाइड बाई 30 गर्दाखेरि जति आउँछ त्यति हुन्छ। जस्तो यहाँ जुन ग्रेड सङ्ख्या 2 भनेको छ, ग्रेड दर 2831 को दरले चाहिँ हुनेछ है। त्यो दुई पटकसम्म मात्रै कायम हुनेछ, त्यसरी बुझ्नु होला। यहाँ अर्को रहेको छ सहायक रथी। सहायक रथी पदको जम्मा कायम तलब रहेको छ 78,230 रहेको छ है त। 78,230 नेपाल सरकारका सहायक रथीको रहेको छ है नेपाली सेनाका। महासेनानी पदको तलब स्केल रहेको छ 72,876 रहेको छ, 72,876 जम्मा तलब रहेको छ। प्रमुख सेनानीको जम्मा तलब रहेको छ 69,009 रहेको छ है त, 69,009 रहेको छ। यसमा ग्रेड सङ्ख्या 6 रहेको छ। बिचमा तपाईँले ग्रेड सङ्ख्या ग्रेड दर पनि यसो हेर्न सक्नुहुनेछ है त। सेनानीको तलब स्केल रहेको छ, अब यहाँ सुरुको तलब पनि दिएको छ, सुरुमा 53,611। अब यसमा जुन जम्मा कायम तलब अथवा कायम जम्मा तलब रहेको छ 67,907 रहेको छ। सहसेनानीको तलब स्केल रहेको छ, जम्मा तलब रहेको छ 62,315 रहेको छ। उपसेनानीको जम्मा तलब रहेको छ 59,537 रहेको छ है त, 59,537 रहेको छ। सहायक सेनानीको अब यसमा यो ग्रेड सङ्ख्या छैन है, जस्तो यहाँ ग्रेड तोकेको छैन है, यसको ग्रेड नतोकिसकेपछि जुन 48,058 रहेको छ, 48,058को यही 48,058 नै रहेको छ। अधिकृत क्याडेट भन्छ, जुन तपाईँहरूले जुन प्लस 2 पछि दिन मिल्छ हैन, अफिसर क्याडेट भेट्न मिल्छ। अफिसर क्याडेट भइसकेपछि तपाईँहरूले कति पाउँछ भन्दाखेरि यहाँ 47,960 रहेको छ है। अब अधिकृत क्याडेट भइसकेपछि ट्रेनिङ पश्चात बल्ल तपाईँहरू जुन सहायक सेनानी हुनुपर्ने हुन्छ हैन। मानार्थ सहसेनानी भनेको छ, मानार्थ सहसेनानी जस्तो यो ग्रेड नतोकिएका पद कस्तो हुन् भन्दाखेरि जस्तो यो मानार्थवाला हुन् अथवा कुनै यो एकै ठाउँ बसी नराख्ने जस्तो ट्रेनिङ अवधिभरिका पद भएकोले गर्दाखेरि हैन, यो दुईटा चाहिँ ट्रेनिङ अवधिभरिका पद, यो दुईटा बाँकी चाहिँ मानार्थवाला पद के है। त्यस कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ ग्रेड नभएको है, तपाईँहरू नचुकिनु होला। ग्रेड नभएको पदको पनि कति छ, 47,603 रहेको छ। यसमा यो मानार्थ उपसेनानीको पद रहेको छ, तलब स्केल रहेको छ 46,628 रहेको छ। प्रमुख सुबेदारको त ग्रेड रहेको छ है, यसमा 3 ग्रेडसम्म रहेको छ। यसको जम्मा तलब रहेको छ 49,607 रहेको छ। सुबेदार भन्छ, सुबेदारको तलब रहेको छ 47,114 रहेको छ। जमदारको तलब स्केल रहेको छ 43,372 रहेको छ जमदारको तलब स्केल। हुद्दागण अथवा हुद्दा भन्छ, अब यो हुद्दाको चाहिँ जम्मा तलब 37,648 रहेको छ। अमलदार अथवा अमलदार कर्मचारी अक भनेर चाहिँ पनि भनिन्छ हैन, प्राविधिक तर्फको अथवा यहाँ अमलदार भनेर भनेको छ। यसको 7 ग्रेडसम्म हुन्छ, यसको तलब रहेको छ 37,457 रहेको छ, 37,457। पिउटको रहेको छ 37,113 रहेको छ यो जम्मा तलब। सिपाहीको रहेको छ 36,338 रहेको छ सिपाहीको तलब स्केल। रिक्रुटको रहेको छ 27,172 रहेको छ। नन कम्बोटेन्ट रहेको छ, नन कम्बोटेन्टको चाहिँ जम्मा तलब 36,232 रहेको छ। त्यसै गरी यहाँ विमान सम्भार समूह भनेर भनेको छ है, यो जस्तो विमान सम्भार जस्तो यसमा पाइलटको हुन्छ हैन, जस्तो त्यसमा हेलिकप्टर अथवा एरोप्लेन हैन नेपाली सेनाको, त्यस्तोमा जस्तो पाइलट उपरथीको चाहिँ कति हुन्छ 90,509 रहेको छ। जस्तो यहाँ हाम्रो यो सेनापति जस्तै रहेछ झन्डै झन्डै हैन, थोरै अलिकति मात्र फरक छ, 90,509। सहायक रथी 90,763 रहेको छ। महासेनानी 81,200 रहेको छ। प्रमुख सेनानी 81,534 रहेको छ। सेनानी 82,132 रहेको छ। सहसेनानी 72,062 रहेको छ। उपसेनानी जुन 69,191 रहेको छ। वरिष्ठ सुबेदार 59,065 रहेको छ। सुबेदार 49,549 रहेको छ। 49,549 रहेको छ। त्यसै गरी जमदार रहेको छ। जमदारको 47,301 रहेको छ। यहाँ ग्रेड सङ्ख्या पनि दिएको छ है बिचमा, तपाईँहरूले यहाँ ग्रेड सङ्ख्या पनि हेर्नुहोला बिचमा, यो बिचको ग्रेड सङ्ख्या रहेको छ। हुद्दाको रहेको छ 40,989 रहेको छ। अमलदारको रहेको छ 38,665 रहेको छ। नन कम्पोटेन्ट रहेको छ। नन कम्पोटेन्टको यहाँ तपाईँको जुन फलोवर्स पाँचौँ स्तर, फलोवर्स चतुर्थ स्तर, तृतीय, द्वितीय, प्रथम भनेर चाहिँ यसरी क्रमशः 40,962देखि 28,984सम्म यसरी तोकेको छ है। त्यो तलब स्केल तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो विशेष गरी नेपाली सेनाको रहेको छ है, विभिन्न यसमा फलोवर्सहरूको रहेको छ, जस्तो हवाईतर्फ अथवा जुन यता सेनातर्फको रहेको छ। यहाँनिर रहेको थियो नेपाली सेनाको तर्फ तलब। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, नमस्कार, जय नेपाल।